Hello students, welcome to Everest Online Academy. Students, हामीले चाहिँ इन्भर्स फङ्सनको बारेमा पढिरहेका थियौँ एन्ड हामीले इन्भर्स फङ्सन भनेको के हो अनि इन्भर्स फङ्सन चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिकिसकेका छौँ। सो आजको यो भिडियोमा चाहिँ हामीले तीनवटा क्वेसनहरू लिएर आएका छौँ। सो त्यो तीनवटा क्वेसनहरू के के छ त students? If f of x is equals to 3x plus 4 divided by 5 is a 1 to 1 onto function भनेर हामीलाई बताएको छ। यो फङ्सन कस्तो फङ्सन हो त? 1 to 1 onto function हो। किनकि स्टुडेन्ट्स, इन्भर्स फङ्सन हुनलाई चाहिँ हाम्रो एउटा नेसेसरी कन्डिसन भनेको के हो त? फङ्सन चाहिँ 1 to 1 onto function हुनैपर्छ। सो हामीलाई यो फङ्सन चाहिँ 1 to 1 onto function हो अनि यसको f inverse x is equals to 12 दिएको छ। हाम्रो f inverse x is equals to 12 हुन्छ भनेपछि यो x को भ्यालु कति हुँदाखेरि चाहिँ f inverse x ले चाहिँ आउटपुट चाहिँ 12 दिन्छ भनेर हामीलाई फाइन्ड आउट गर भनेको छ। यसमा चाहिँ हामीले x को भ्यालु फाइन्ड आउट गर्ने हो। अब सेकेन्ड क्वेसन हाम्रो के छ भन्दाखेरि if f of x is equals to 4x plus 3 एउटा फङ्सन दिएको छ अनि फेरि हामीलाई के भनेको छ भन्दाखेरि f inverse 4 को भ्यालु चाहिँ फाइन्ड आउट गर भनेको छ। एन्ड हाम्रो लास्ट क्वेसन के छ भन्दाखेरि यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ एन्ड यो क्वेसनको लास्टमा चाहिँ एउटा हामी रिजल्ट नै डिस्कस गर्नेछौँ। सो यो क्वेसनमा के भनेको छ भन्दाखेरि if the inverse of f of x is equals to 2x plus 1 divided by x minus 1 छ भनेपछि यसमा चाहिँ एउटा कन्डिसन के दिएको छ भन्दाखेरि x को भ्यालु चाहिँ 1 हुनुहुन्न, किनकि x को भ्यालु चाहिँ 1 भयो भनेपछि के हुन्छ त स्टुडेन्ट्स? यो भनेको चाहिँ 0 हुन्छ। डिनोमिनेटरमा 0 भयो भने कुनै पनि नम्बरको तल 0 छ भने त्यो भने इन्फिनिटी हुन्छ। सो इन्फिनिटी भयो भने चाहिँ यो फङ्सन डिफाइन हुँदैन। त्यही भएर हामीलाई यसको इन्भर्स निकाल भनेको छ। अनि फेरि हामीलाई एउटा रिजल्ट चेक गर भनेको छ। त्यो रिजल्ट भनेको के भन्दाखेरि इन्भर्स फङ्सनको र ओरिजिनल फङ्सनको कम्पोजिट फङ्सन के हुन्छ भनेर चाहिँ हामीलाई चेक गर भनेको छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी क्वेसन नम्बर 1 चाहिँ सल्भ गरौँ। सो क्वेसन नम्बर 1 सोल्युसन। अब हामीलाई स्टुडेन्ट्स, हामीलाई गिभन कुरा के हो त भन्दाखेरि given f of x is equals to कति हो त? F of x is equals to 3x plus 4 divided by 5 हो। यो भनेको चाहिँ हाम्रो गिभन फङ्सन हो। एन्ड हामीलाई के अरू के कुरा दिएको छ त students? F inverse of x is equals to 12 दिएको छ। अब f inverse of x is equals to 12 दिएको छ भनेपछि हामीले चाहिँ x को भ्यालु निकाल्नु छ भनेपछि पहिले हामीले फङ्सन f को चाहिँ इन्भर्स निकाल्नु। सो अब इन्भर्स निकाल्नु छ भनेपछि अब हामीले के गर्नुपर्छ त? Let f of x is equals to y। अब f of x is equals to y let गरिसक्यो भने हामीले के लेख्न पायो त? Y is equals to 3x plus 4 divided by 5 yeah 5y is equals to 3x plus 4। अब हामीले सेकेन्ड स्टेप भनेको के भनेको थियो त? इन्टरचेन्जिङ x and y भनेपछि यहाँ लेखौँ इन्टरचेन्जिङ x and y। अब x र y लाई हामीले इन्टरचेन्ज गर्न भने के हो त? 5x is equals to 3y minus 4 भयो। अब यो भनेको कति लेख्न सकियो त students? 3y is equals to 5x minus 4 भयो। यो भनेको कति हुन पुग्यो त? Y is equals to 5x minus 4 divided by 3। अब y को भ्यालु 5x minus 4 divided by 3 भयो भनेपछि यो भनेको के हो त? F inverse x is equals to 5x minus 4 divided by 3 भयो। अब f of inverse x is equals to 5x minus 4 divided by 3 भयो भनेपछि f inverse x को भ्यालु कति हो त? 12 हो। सो हामी यहाँ पुट गरौँ। अब हामीले f inverse x को भ्यालु 12 मा पुट गऱ्यौँ भने यो भनेको कति हुन्छ त? 5x minus 4 divided by 3 हुन पुग्यो। अब यसलाई हामीले फर्दर इक्वेट गर्दाखेरि यो कति भयो त? 12 times 3 भनेको 36 is equals to 5x minus 4। So हाम्रो 5x is equals to कति भयो? 40 भयो। एन्ड हाम्रो x is equals to कति भयो त? 8 भयो। सो हाम्रो x को भ्यालु 8 हुँदाखेरि f inverse of x is equals to 12 हुँदो रहेछ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी अर्को क्वेसन सल्भ गर्नतिर लागौँ। सो हाम्रो नेक्स्ट क्वेसन के छ त स्टुडेन्ट्स?
हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ एउटा फङ्सन दिएको छ। फङ्सनको भ्यालु कति दिएको छ त? 4x plus 3 दिएको छ भनेपछि अब हामीले के निकाल्नु पर्ने हो त? एफ इन्भर्स अफ 4 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि हामीले पहिले गिभन कुराहरू लेखौँ। सल्युसन गिभन, हाम्रो गिभन के हो त students? F of x is equals to 4x plus 3 हो भनेपछि हामीले फाइन्ड आउट गर्नुपर्ने के हो त? F inverse 4 is equals to what? So अब हामीले पहिले के गर्नुपर्छ त? Let f of x is equals to y let भइसक्यो भनेपछि हामीले के लेख्न पायो त? Y is equals to 4x plus 3। अब हाम्रो सेकेन्ड स्टेप भनेको के छ त स्टुडेन्ट? सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो के गर्नुपर्ने त? इन्टरचेन्जिङ। सो हामी इन्टरचेन्जिङ लेखौँ, interchanging x and y। X र y लाई हामीले इन्टरचेन्ज गऱ्यौँ भने हाम्रो के भयो त? X is equals to 4y plus 3 भयो। अब हामीले के गर्ने हो त? Y का लागि सल्भ गर्ने हो। सो अब y का लागि सल्भ गर्ने भनेपछि हाम्रो 4y is equals to कति लेख्न मिल्यो त? X minus 3 लेख्न मिल्यो। अनि हाम्रो y is equals to कति हुन्छ त students? Y is equals to x minus 3 divided by 4 भयो। अब हाम्रो y को भ्यालु आयो भनेपछि यो y भनेको के हुन पुग्छ त? हाम्रो f inverse of x। So f inverse of x is equals to x minus 3 divided by 4। अब हाम्रो f inverse of x थाहा छ भनेपछि अब f inverse of 4 को भ्यालु त हामीले इजिली फाइन्ड आउट गर्न सकिन्छ नि त। सो f inverse of 4 भनेको कति हुन्छ त? हाम्रो 4 minus 3 divided by 4। So f inverse of 4 भनेको कति भयो त स्टुडेन्ट्स? यो भनेको 1 बाई 4 भयो, जुन भन्ने चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी अब हाम्रो थर्ड क्वेसनलाई चाहिँ डिस्कस गरौँ। सो यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसबाट चाहिँ हामीले एउटा रिजल्ट पनि फाइन्ड आउट गर्छौँ। सो स्टुडेन्ट्स, हाम्रो गिभन फङ्सन के छ त? हाम्रो given f of x is equals to कति दिएको छ त? 2x plus 1 divided by x minus 1 where x does not equals to 1। अब हामीले फर्स्टमा यसको के निकाल्नु पर्यो त? हामीलाई के चेक गर भनेको छ त? हामीलाई फर्स्टमा एफ इन्भर्स फाइन्ड आउट गर भनेको छ। सेकेन्डमा चाहिँ f inverse composite function of f of x यो फाइन्ड आउट गर, यसको रिजल्ट चेक गर भनेको छ भनेपछि अब चाहिँ हामीले यसलाई let f of x is equals to y भनेर लेट गरौँ। अब हामीले यो कुरा लेट गऱ्यौँ भनेपछि हामीले के लेख्न पायो त? Y is equals to 2x plus 1 divided by x minus 1 गर्न पायो। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो त? इन्टरचेन्ज गर्ने हो। सो अब हामी इन्टरचेन्जिङ लेखौँ, interchanging x and y। अब यो हाम्रो के हुन्छ त? X र y लाई इन्टरचेन्ज गऱ्यो भने x is equals to 2y plus 1 divided by y minus 1 भयो। अब हामीले 2y plus 1, अब हामीले के गर्ने त? Y का लागि सल्भ गर्ने भनेपछि अब हामी त्यसको सल्भ गर्नतिर लागौँ। So x times y minus 1 is equals to 2y plus 1 भयो। अब हामीले y y लाई चाहिँ एक ठाउँमा लगाउँ। सो y y लाई एक ठाउँमा लगाउँदाखेरि हामीले के हुन्छ त? यो xy minus x is equals to 2y plus 1 हुन पुग्यो। अब y y भएको टर्म चाहिँ एउटा ठाउँमा राखौँ अनि x वाला टर्म चाहिँ एउटा ठाउँमा राखौँ। सो अब हामी के गरौँ भन्दाखेरि यो x लाई चाहिँ यहाँ लगाउँ अनि यो 2y लाई चाहिँ यहाँ ल्याउँ। सो यो गर्दाखेरि के भयो त? X y, यो 2y चाहिँ यहाँ आयो भनेपछि के भयो त? माइनस 2y, अनि यो माइनस x चाहिँ यहाँ गयो भने चाहिँ यो के भयो त? प्लस 1 प्लस x भयो। अब यो दुईवटा टर्ममा के कमन छ त? हाम्रो y common छ भने चाहिँ y common झिकौँ। So x minus 2 is equals to के भयो त? X plus 1 भयो। अब हाम्रो y is equals to कति भयो त students? Y is equals to x plus 1 divided by x minus 2 भयो। अब हामीले के फाइन्ड आउट गर्यो त? Y is equals हामीले f inverse x is equals to के भयो त? X plus 1 divided by x minus 2 हुँदो रहेछ। अब हामीले f of inverse x निकालिसक्यो भनेपछि अब चाहिँ हामी गिभन रिजल्टलाई चाहिँ चेक गर्नतिर लागौँ। सो स्टुडेन्ट्स, मैले चाहिँ यो मेटाएँ अनि फेरि मैले चाहिँ f inverse x को भ्यालु चाहिँ राखेँ माथि। सो हाम्रो f inverse x कति भयो त? F inverse x is equals to हाम्रो x plus 1 divided by x minus 2 भयो। सो अब हामीले के निकाल्न भनेको छ त? कम्पोजिट फङ्सन निकाल्न भनेको छ। अब स्टुडेन्ट्स, हामीलाई कम्पोजिट फङ्सनको जिओएफ छ, जी अफ एक्स छ भनेपछि यसलाई हामीले कसरी लेख्छौँ त? जी अनि जी फङ्सनको भित्र चाहिँ इनपुट के हुन्थ्यो त? एफ अफ एक्स हुन्थ्यो। सो अब चाहिँ हाम्रो यहाँ फर्स्ट केस के छ त भन्दाखेरि हाम्रो फर्स्ट केस भनेको चाहिँ के छ? एफ इन्भर्स अनि फेरि एफको भित्र के छ त? एफ अफ एक्स छ। भनेपछि हामीले एफ इन्भर्स एक्स फङ्सनमा चाहिँ हामीले के इनपुट दिनु पर्यो त? एफ अफ एक्स इनपुट दिनु पर्यो। सो यो कुरा चाहिँ अब हामी लेखौँ। सो यहाँनिर चाहिँ हामीले एफ इन्भर्स एफ अफ एक्सलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ त? हाम्रो इन्भर्स फङ्सन भनेको के हो त? X plus 1 divided by x minus 2 हो भनेपछि हामीले एक्सको ठाउँमा के राख्नु पर्यो त? एफ अफ एक्स राख्नु पर्यो। सो एफ अफ एक्स भनेको चाहिँ के हो students? 2x plus 1 divided by x minus 1 plus 1 divided by 2x plus 1 divided by x minus 1 minus 2 भयो। सो यसलाई चाहिँ अब हामी फर्दर सल्भ गरौँ। यसलाई फर्दर सल्भ गर्दाखेरि पहिले हामी यहाँ एलसिएम लियौँ। सो एलसिएम लिँदाखेरि के भयो त students? 2x plus 1 plus x minus 2 divided by x minus 1 भयो। अनि हाम्रो डिनोमिनेटरमा के हुन्छ त? 2x plus 1 minus 2 times x minus 1 divided by x minus 1 भयो। So x minus 1 x minus 1 cancel भयो। अब x minus 1 x minus 1 cancel भयो भने चाहिँ हाम्रो माथि के भयो बाँकी रह्यो त? 2x यहाँ छ अनि x यहाँ छ भने चाहिँ कति भयो त यो? 3x। अनि फेरि माइनस 2 प्लस 1 छ भनेपछि माइनस 1 डिभाइडेड बाई हाम्रो डिनोमिनेटरमा के हुन पुग्छ त? 2x plus 1 minus 2x plus 2 भयो। सो यो भनेको कति हुन्छ त? 3x minus 1 divided by 2x चाहिँ 2x cancel भयो अनि यो चाहिँ कति बाँकी रह्यो त? 3। एकैछिन, ए सरी स्टुडेन्ट्स, यहाँ चाहिँ हाम्रो 1 थियो नि त, x minus 1, sorry यहाँनिर अलि हाम्रो चाहिँ 3x मात्र बाँकी रह्यो, यो 1 छैन। अब हाम्रो डिनोमिनेटरमा हाम्रो 3 बाँकी रह्यो भनेपछि चाहिँ यो हाम्रो कति भयो त? x भयो। सो हाम्रो एफ इन्भर्स एक्स र एफ अफ एक्सको हामीले कम्पोजिट फङ्सन निकाल्दाखेरि हाम्रो के आयो त? एक्स आयो। यो एक्स भनेको के हो त? जो हामीले इनपुट दियौँ त्यही हाम्रो आउटपुट आयो। अब चाहिँ हामीले इन्भर्सलाई पहिले हामीले इन्भर्स यो वाला हामीले ट्राई गऱ्यौँ। सो अब चाहिँ हामी कुन ट्राई गरौँ भन्दाखेरि एफ को भित्र चाहिँ फङ्सन एफ भित्र चाहिँ हामी फङ्सन एक्सको चाहिँ इन्भर्स नै हामीले इनपुट दियौँ। सो यो गर्दाखेरि हाम्रो के हुन्छ त? हाम्रो एफ अफ एक्स फङ्सन भनेको के हो त? 2x plus 1 divided by x minus 1 हो भनेपछि हामीले इनपुट चाहिँ के दिनु पर्यो त? X plus 1 divided by x minus 2 दिनु पर्यो। So 2 times x plus 1 divided by x minus 2 plus 1 divided by x plus 1 divided by x minus 2 minus 1 भयो। अब यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्दाखेरि पहिले चाहिँ हामी यहाँ माथि चाहिँ त्यो ब्राकेट खोल्छौँ। सो 2x plus 2 भयो। अनि फेरि हामीले यहाँ एलसिएम लियो भने चाहिँ कति आउँछ त? Plus x minus 2 divided by x minus 2 भयो। अब डिनोमिनेटरमा नि हामी एलसिएम लियौँ। So x plus 1 minus x minus 2 divided by x minus 2 भयो। अब x minus 2 ले x minus 2 cancel भयो। अब हाम्रो न्युमिनेटरमा के बाँकी रह्यो त? माइनस 2 ले प्लस 2 क्यान्सल भयो अनि 3x मात्र बाँकी रह्यो। अनि हाम्रो डिनोमिनेटरमा के भयो त? X plus 1 minus x minus minus x minus 2 छ भनेपछि माइनस इन्टु यो भनेको कति भयो त? Minus x minus into minus plus भयो, प्लस 2 भयो। यो भनेको कति भयो त students? 3x divided by x plus एक्सले minus x cancel भयो अनि फेरि कति रह्यो त? 3 बाँकी रह्यो। सो यो भनेको कति भयो त? हाम्रो एक्स भयो। सो हामीले यो कुरा चाहिँ हामीले देख्यौँ, हामीले बुझ्यौँ कि स्टुडेन्ट्स, लाइक हाम्रो एफ फङ्सन छ एफ अफ एक्स अनि यसको इन्भर्स चाहिँ एफ इन्भर्स एक्स छ भनेपछि हाम्रो F inverse x is equals to के हुने रहेछ त? एक्स हुँदो रहेछ। And F inverse O F को हाम्रो यस्तो खाले कम्पोजिट फङ्सन छ भने नि यसको आउटपुट के हुँदो रहेछ? एक्स हुँदो रहेछ। सो हामीले यस्तो खाले कम्पोजिट फङ्सनमा जे इनपुट दियौँ त्यही नै आउटपुट दिँदो रहेछ। यसलाई चाहिँ हामीले बफर फङ्सन जस्तो नि डिल गर्न बन्न सक्यो। सो स्टुडेन्ट्स, I hope कि आजको यो क्लासमा हजुरहरूले इन्भर्स फङ्सन रिलेटेड डिफ्रेन्ट कन्सेप्टहरू चाहिँ क्लियर भएको होला। So students, see you in the next video. Keep watching Everest Online Academy. Bye bye.